ठूलो तामझामका साथ कान्स फिल्म फेस्टिभलको लागि बिदाई गरिएकी प्रियंका फर्कँदा थाहा पत्तो नै भएन।
त्यो त अब time will tell, I think, होइन, because Cannes film फेस्टिभलमा बाहिर जानु भनेको म एउटा इन्टरनेसनल फेस्टिभलमा गइरहेको, सो इन्टरनेसनली चाहिँ नेपाललाई चिनाउँछ कि नेपालमा त्यसले के गर्छ त I don't really know, but international platform डायस्पोरामा चाहिँ Nepal is also cultural and liberal and is doing very good in movies and cinemas भनेर बिस्तारै we can open those doors there.
ठूलो आशा र अभिलाषा लिएर फ्रान्सको कान्समा सम्पन्न भएको कान्स फिल्म फेस्टिभल 2019 मा जाँदा अभिनेत्री प्रियंका कार्की अति नै उत्साहित थिइन्। जिन्दगीभरको सपना पुरा हुन लाग्दा उत्साहित हुनु स्वाभाविक पनि थियो। तर उनले फेस्टिभल चल्दै गर्दा आफ्नो सबैभन्दा मनपर्ने भनेको सोसियल मिडिया इन्स्टाग्राममा कमेन्ट गर्न नपाइने बनाइन्। उनी भ्रमण सकेर फर्केको पनि कसैलाई थाहा दिएनन्। उनले अहिले नेपाल फर्केर उनी एक फिल्मको सुटिङमा व्यस्त रहेको जानकारी गराएकी छिन् भने उनको सो फिल्म फेस्टिभलमा सहभागिताको बारेमा प्रश्न उठ्न भने कम भएका छैनन्। सो फिल्म फेस्टिभलमा प्रियंकाको सहभागिताको बारेमा प्रश्न उठ्दै गर्दा प्रियंकाले एक अन्तर्वार्ता भिडियो सेयर गरिन्।
But your career began from a long time. How many times?
I wouldn't call it the beginning, but when I was 7 years old is when I did my first film, but that was a child artist. And then there was a very long break because I was going to school, but I always knew that acting is what I wanted to do because I always liked dancing and music.
So अन्तर्वार्ताले मलाई केही राहत दिएको थियो र केही उत्साहित पनि बनाएको थियो, तर सो भिडियोमा पनि आएका नकारात्मक कमेन्टले मेरो त्यो उत्साह पनि अलिक कम गरिदिएको छ। त्यसैले होला प्रियंकाले अर्को भिडियो सेयर गरेकी छिन् सो कान्स फिल्म फेस्टिभलमा अन्तर्वार्ता लिने व्यक्तिसँगको छोटो भिडियो क्लिपसहित। यसले सो अन्तर्वार्ता त्यही लोकेसनमा भएको प्रमाणित गर्छ। उनले कान्स रेडियो लेखेको एक पोस्टर अघि बसेर खिचेको फोटोले उनको अन्तर्वार्ता त्यहीँको लोकल रेडियोमा प्रसारण भएको थियो होला भनेर अनुमान लगाउन सकिन्छ। यी बारेमा विस्तृत विवरण प्रियंकाले केही पनि दिएकी छैनन्।
Names. We hope to have a word with them when they get here. Tilda Swinton still on the red carpet with her daughter.
हुन त उनले नयाँ फोटो र भिडियो सेयर गरिरहेकी छिन्, तर पनि प्रियंकाले नेपाल फर्केपछि सबै कुरा प्रष्टसँग भनिदिन्छन् भन्ने चाहिँ अब आशा नगरे पनि हुन्छ जस्तो लाग्छ। यस्तो किन होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।